नमस्कार, म Doctor Tarun Pradhan, professor obstetrics and gynaecology, urogynaecologist, infertility consultant र गाइनेकोलोजिकल ल्याप्रोस्कोपिक सर्जन। हाल म सोवा हेल्थ केयरमा कार्यरत छु। आज हामी गाइनेकोलोजीमा युरोगाइनेकोलोजी भन्नाले के बुझिन्छ त भन्ने जानकारी लियौँ। युरोगाइनेकोलोजी एउटा गाइनेकोलोजी विषयकै सब स्पेसलिटी एउटा सब्जेक्ट हो, जहाँ चाहिँ कुनै महिलाको पिसाबको थैली, पाठेघर, मलद्वार, योनिलाई एक आपसमा सन्तुलित बनाएर र एउटा बलियो सहारा दिएर राख्ने मांसपेशीमा कुनै कारणवश चोट परिआयो, जस्तै डेलिभरीको बेलामा, सुत्केरी अवस्थामा, उमेर ढल्किँदै जाँदा या कुनै बाहिरी चोटले या चाहिँ नसाको कुनै कारणले आइपरेमा आउने समस्या र लक्षणहरूको समाधान र उपचार चाहिँ युरोगाइनेकोलोजिस्टद्वारा गरिन्छ। जस्तै उदाहरणको लागि कुनै महिलालाई खोक्दा, बल गर्दा, हाँस्दा, भारी उचाल्दा पिसाब आफै चुइन्छ, जसलाई स्ट्रेस युरिनरी इन्कन्टिनेन्स भन्छ, या चाहिँ पिसाब आयो भने एकछिन पनि थाम्न सक्नुहुन्न, घरिघरि पिसाब आइरहने समस्या छ, जसलाई ओभर एक्टिभ ब्ल्याडर भनिन्छ, या चाहिँ आङ खस्ने समस्या, जसलाई कसरी बुझिन्छ भन्दाखेरि पिसाबको थैली, पाठेघर योनिबाट बाहिर निस्किन्छ खोक्दा, बल गर्दा या त्यसै पनि निस्किने, या चाहिँ मलद्वारबाट दिशा आयो भने रोक्न नसक्ने जस्तै फिकल इन्कन्टिनेन्स, या क्रोनिक पेल्भिक पेन जस्तै कि तल्लो पेट, मलद्वारको वरिपरि दुखी बस्ने लामो समयदेखि, यी सबै जुन समस्याहरू छन् यो कारणहरूको समाधान नडराई, अप्ठ्यारो नमानिकन क्वालिटी अफ लाइफलाई इम्प्रुभ गर्नको लागि युरोगाइनेकोलोजिस्टको परामर्श लिन अत्यन्तै जरुरी छ। धन्यवाद।